हेलो नमस्ते झोरले हजुरहरू सबैजनालाई welcome छ कल्पुको च्यानलमा। आज चाहिँ हामी राम्सगेट भन्ने कि मार्केट भन्ने, सायद राम्सगेट होला, राम्सगेट जाँदैछौँ।
मार्केट
त्यहाँ चाहिँ अब आर्ट एक्जिबिसन छ आज, अनि त्यही भएर हामी चाहिँ विथ फ्यामिली जाँदैछौँ। यहाँबाट चाहिँ सायद 45 मिनट लाग्छ होला। हामी चाहिँ कन्ट्री साइड भएर सानो सानो रोड गएका छौँ, त्यही हो। अनि हेर्दै गर्नुहोला, धन्यवाद। हामी चाहिँ कन्ट्री साइडको बाटो सानो रोड हुँदै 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 हामी चाहिँ जाँदैछौँ। अनि हामीसँग पछाडि चाहिँ हाम्रो लामा सिस्टरहरू पनि आउँदै हुनुहुन्छ है। चाहिँ उहाँ पुगेपछि लामा सिस्टर पनि भिडियो बनाउँछु। अघि नै हतार हतार भयो हिँड्ने बेलामा। यता कन्ट्री साइड हामी चाहिँ अहिले विङ्गमको बाटो आउँदैछौँ। अनि देख्नुभयो थ्याच रुफ, के भन्छ अरे गाउँको होइन,
गाउँको रिड, गाउँको रिड भन्छ, थ्याच रुख भन्छ।
गाउँको खरको के के हो त? मैले त त्यो के भन्छ अरे गाउँको त्यो उसको होला, रुखको होला भनेर भनेको त रिडको भन्छ। के हो रिड? खै
नेपालमा हुन्छ है त्यो खर जस्तो ठुल्ठुलो।
ए खै के भनेर भन्दै हुनुहुन्छ दिलभेनाले।
कहाँ गाउँ हुन्छ नेपालमा?
अनि
खरको हो नि त।
नेपालको त खरको भयो, यहाँ त गाउँको हुन्छ नि त नि।
हौ, यो पनि रिड हो, त्यही गाउँ खर जस्तो हो।
ए खै
कहाँ गाउँको हो?
ल चाहिँ हामी विङ्गम के छ यहाँ पार्क छ, जू पार्क। वेदर चाहिँ दामी भएछ।
होइन, bird park, bird park, bird park.
अब त दिलभेना बोलेको केही सुन्दैन है गाई साथीहरू। मैले माइकलाई बन्द गर्दैछु। अब दिलभेना जति बोले नि सुन्नु हुँदैन। यता चाहिँ गार्डन सेन्टर छ। एकचोटि हामी पहिले पसेको थियो, अहिले त धेरै भयो। ल हामी चाहिँ आइपुग्यो 139।
139 यता कुन चाहिँ हो?
ल Thank you Dilu भेनाजी।
यता हेर त। 139 1 कता?
139 कति ठ्याक्कै 45 मिनट लाग्यो हामीलाई है।
यो हो क्या? यो हो क्या?
कस्तो नयाँ नौलो नौलो हाउस है।
मेन रहेछ मेपल लिफ त। कता हो?
ल कता हो?
139 नम्बर हेरौँ गर्ल्स। 90 त्यही हो क्या?
ल हामी चाहिँ आइपुग्यौँ यहाँ।
लाइक
ल हेलो, नमस्कार, भेट भयो हामी।
हेलो, भेट भयो, नमस्ते भन्नु समातेर welcome छ हाम्रो जसिसलाई।
ल नमस्कार, thank you, thank you, thank you.
एकदम धेरै टाइमको बाद भेट पनि भयो अनि भ्लगमा पनि आयो, एक्जिबिसनमा आएको।
हामी भेट भयो है। ल thank
अनि
गोविन्द शाहको एक्जिबिसन, अब art एक्जिबिसन उहाँको ओपनिङ
exhibition, art exhibition हेर्न आएछौँ, हेरौँ है कस्तो छ।
ल ल हस् ओके, ल जाउँ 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 जाउँ,
ल त जाउँ, ल
जानु गर्ल्स नानीहरू पनि ल।
आउनु।
ल जानु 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 जानु। के रहेछ? ए माथि पो रहेछ।
हजुर मेरो छोरी हो। ए आउनु
भेना नमस्ते नमस्ते नमस्ते, समातेर बोल्नुहोस् न अरे
मैले पनि ल्याएको थिएँ ल्याउनु।
दिदीसँग भेट भयो। ल
कति टाइमको बात है। नमस्ते। ल को रहेछ को रहेछ,
को रहेछ, को रहेछ, हामीहरू को रहेछ, बल्ल बल्ल भेट
हामी फेरि
बल्ल बल्ल भेट भयो, घैँटो जत्रो भेट भयो।
भयो। माया गर दुईजनाले यता यता माया गर।
खै हामीले त यस्तो आर्टहरू त त्यति बुझिँदैन, त्यही पनि केही मिनिङ छ होला है। तर भए नि हेर्दाखेरि हामीलाई चाहिँ बाहिरबाट वाउ भन्ने त लाग्छ नै, तर अलिक डिटेलमा चाहिँ बुझ्न चाहिँ अलिक मुस्किलै पर्छ क्या हो। यो पनि कस्तो रेड कलरमा, यतातिर पनि येल्लो मस्टर्ड उसमा कसरी हेर एकचोटि फेरि।
मेरो रामहरि हो, राम श्रेष्ठ।
ए हो,
अब यहाँ आज गोविन्द शाहको आर्ट ग्यालरी ओपनिङमा यहाँ आइरहेको।
हजुर,
आज चाहिँ अब नेपालको एम्बेसडर पनि यहाँ आउँदै हुनुहुन्छ केही समयपछि। यहाँ अहिले आर्ट लभरहरू यहाँ थुप्रै आएर एक्जिबिसन पार्टिसिपेट भइराख्नु भएको छ।
ए हजुर हजुर,
गोविन्द शाह चाहिँ नेपालको अब प्रोमिनेन्ट एकजना आर्टिस्ट हो। उहाँले चाहिँ पहिला नेवार आर्टमा चाहिँ उहाँले नेवारी आर्टबाट सुरु गर्नुभएको। खास गरेर उहाँले चाहिँ मलाई थाहा भएसम्म उहाँले स्पिरिचुअलिटीको चाहिँ कलर चाहिँ कसरी त्यसलाई चाहिँ आर्टको रूपमा एक्सप्रेसन गर्ने भनेर उहाँको धेरै जसो आर्टहरू त्यस्तो हुन्छ।
हजुर हजुर,
उहाँले अब मास्टर्स गर्ने क्रममा त्यो क्लाउडमा चाहिँ मास्टर्स गर्ने, त्यसमा आर्ट डिजर्टेसन गर्नुभयो। त्यसपछि चाहिँ अब यो एब्स्ट्र्याक्ट आर्ट्सहरूमा चाहिँ उहाँको धेरै इन्ट्रेस्ट छ। त्यही हो। यहाँ अब नेपाली समाज क्यान्टरबरीबाट पनि थुप्रै सहभागीहरू आइराख्नु भएको छ, लन्डनबाट केही सहभागीहरू आउनुभएको छ र वरपर यो थानेट एरियाबाट आर्ट लभरहरू सहभागी हुनुभएको छ।
त्यही त।
तपाईँहरू सबै इन्जोय गर्नुहोस्।
हजुर, हस्, हुन्छ, धन्यवाद। सबैजना हेर्नुभएको छ सिस? हो, आर्टिस्ट उहाँ हुनुहुन्छ। हो। हेलो युवरान, नमस्ते। हेलो दाई, नमस्ते।
नमस्ते नमस्ते,
हाम्रो रेस्पेक्टेड दाजु यहाँ बोलिदिनुहोस् त समातेर। हजुरलाई स्वागत छ मेरो च्यानलमा।
Thank you Kalpana ब्लगमा।
ल welcome back, welcome छ है हजुरलाई, अनि welcome to England.
हस्, thank you. यो देखेर मलाई
सरप्राइज हुनुभयो क्या हो?
अलिक सरप्राइज भयो।
हजुर, अलिअलि भर्खर सुरुवात।
ल, सबैजनाले हाम्रो बहिनीको कल्पना ब्लग च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला अनि लाइक र कमेन्ट पनि गरिदिनु होला।
हजुर हस्, धन्यवाद। अनि नेपालको भ्रमण कस्तो भयो दाई?
हजुर
हजुर, भर्खरै नेपालबाट फर्किनु भएको नि त है, कस्तो भयो?
हजुर, आज 2 दिन भयो।
ए हजुर, कहाँ कहाँ जानुभएको रे हजुर?
यहाँ नेपाल झन्डै मिडतिर मुक्तिनाथदेखि लिएर म्याग्दी, बागलुङ, रुकुम, रोल्पा, दाङ, लुम्बिनी भएर काठमाडौँ।
ए ए हजुर, जे होस् राम्रो भयो होला नि है। ए हजुर, हस्, धन्यवाद।
यो चाहिँ मैले राख्ने हो कि
मलाई दिनुहोस् रे। धन्यवाद हाम्रो रेस्पेक्टेड दाजु हरि बुढा मगर दाईलाई छोटो welcome गरेको। ल यता चाहिँ हाम्रो जसुसले पनि, उहाँ मेरो साथी, म मेरो साथी हो, मेडिस्टनबाट आउनु भएको।
कहाँको साथी?
हजुर, मेडिस्टन बस्नुहुन्छ। सरी, हजुरको नाम के पऱ्यो रे? ल भनिदिनुहोस् न हजुरको नाम, बोलिदिनुहोस्, मेरो सानो च्यानल छ।
हजुर, ए सानो च्यानल छ।
हजुर, welcome छ हजुरलाई।
मेरो नाम नारायण शाह।
ए हजुर हजुर हजुर, कति बेला आउनुभयो आज यहाँ?
हजुर, आज कतिखेर आएको?
हजुर हजुर, ए भर्खर आउनु भएको?
भर्खर आउँदैछु, भर्खर आउँदैछु।
ए हामी पनि भर्खर भर्खरै आएको।
एक अनि आरामै छ होला होइन त?
हजुर हजुर, आरामै। हजुर गोविन्द शाहको भाइ हुनुहुन्छ हो?
हो हो हो।
ए हजुर, ल हजुरलाई पनि बधाई छ दाइ सँगसँगै है।
हजुर, ल धन्यवाद त्यसको लागि, thank you.
आज इन्जोय गर्दैछौँ हामीहरू।
अनि कस्तो भइरहेछ त, कस्तो लाग्यो?
राम्रो लाग्यो, जे होस् यसो बुझ्ने कोसिस गर्दैछौँ, आर्ट हेरेर बुझ्ने खोज्दैछौँ यो के होला भनेर मिनिङहरू खोज्दैछौँ।
राम्रो छ? ए ए हो, ओके ओके ओके। ए ए अब उहाँको आफ्नै के हो, के भन्छ अरे त्यो बादल सम्बन्धी, बादल सम्बन्धी उहाँले नै भन्नुहुन्छ होला नि है।
ए हजुर हजुर, अहिले पछि उहाँलाई पनि म यसो सानो क्वेसन गर्छु।
हस्, हजुर, thank you.
हस् हुन्छ, धन्यवाद है त। हस् धन्यवाद। सबैजना फोटो खिच्नमा व्यस्त। यो आर्ट हेरेर के पत्ता लगाउनु भयो हजुरहरूले? मलाई त त्यो के भन्छ अरे थन्डर के हुन्छ नि, त्यो आकाश गराङ गुरुङ गर्दाखेरि के भन्छ चट्टान पर्ने बेलामा चराङ चराङ हुन्छ नि आकाश गराङ गुरुङ, हो त्यस्तो फिल भयो होइन। अनि यो चाहिँ कस्तो के त्यो के भन्छ समथिङ, तपाईँलाई के लाग्यो त्यहाँ?
क्लाउड।
क्लाउड? ए हो। अनि यो फेरि के हो त्यहाँ पारीको के यो फेरि के भन्छ अरे कस्तो के त्यो रुखको छहारी मुनि त्यो गाउँघरमा के भन्छ त्यो के छहारीमा के बर्खामा मूल फुट्छ नि पानीको, हो त्यस्तो त्यस्तो टाइपको है, त्यो लेउ लागेर टलप टप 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 चुहेर बस्छ नि, हो त्यस्तै लागेको है।
Deputy Mayor. Wow, Deputy Mayor. Hello, sir. How are you? Nice to meet you.
Hello hello, welcome, thank you very
That's my missus. Yeah.
I'm Councillor Ruszewski.
much.
Welcome that. Councillor Ruszewski, Deputy Mayor of Broadstairs, come to see the opening, meet His Excellency, and yes, look at this marvellous paintings. Gosh, How on earth you managed to do these, I don't know.
Yeah, it's brilliant, isn't it?
I don't know how he does it.
Yeah, brilliant.
But fantastic. I'd take that away and tell people about it and make sure they
नमस्ते
Yeah, and thank you very
see.
दाई,
much for coming.
Absolutely.
Yeah,
Wouldn't miss it for anything, but you know, fantastic.
excellent. Yes. Thank you so much.
But enjoy your day.
Thank you, sir. Thank you very much.
thank you very much. यहाँ चाहिँ स्न्याक रहेछ, समोसा। ल ए दिल भेनाले पो एक्सप्लेन गर्दै हुनुहुन्छ। एक्सप्लेन गर्न त तपाईँ नै बस्ने के ऊ त्यहाँ छेउमा बसेर है। ल हामीले के अरे सिसले पो सर्भ गर्नुभयो पाहुना मान्छे। Thank you. कस्तो टायर्ड फिल आएको है, गर्मीले होला जस्तो। हामी त कस्तो क्या टायर्ड फिल भएको जस्तो आएको छ, गर्मी छ एकदमै। ए सरी, चेयर्स। अहिले चाहिँ उता लन्डनबाट एम्बेसेडर आउन लाग्नु भएको छ अरे। सो हामी चाहिँ यहाँ welcome गर्नु भनेर तल आएको। ल यहाँ चाहिँ हाम्रो नेपालको एम्बेसेडरको welcome हुँदैछ। अहिले चाहिँ हाम्रो लन्डनदेखि नेपालको एम्बेसेडरको स्वागत हुँदैछ, आउँदै हुनुहुन्छ। Hello.
It is journey. His canvases are not simply painted surfaces, but portals that invite us into a deeper understanding of ourselves and the universe. With profound sensitivity, he explores the space between darkness and light, gravity and elevation, presence and transcendence, reminding us that creativity can be a spiritual practice and synchronicity a guiding force. This studio is not just a place of making, it is a space of becoming. We're honoured today to be joined by His Excellency Chandra Kumar Ghimire, Ambassador of Nepal to the UK, who will formally inaugurate this inspiring new chapter in Govinda's creative life. Thank you for being part of this special moment.
Mr. Govinda Shah, Mr. Councillor, many distinguished guests who are from the society, surrounding societies, and also from our Nepali society, my colleagues who are from all the way from London, from our embassy, ladies and gentlemen, we are immensely delighted today because one of our colleagues, who is our country fellow, came over here and he has established such a reputation that has offered us a great amount of pride. As we all know, Nepal and the UK, between the two countries, we have a very unique relationship. And today, that relationship has achieved another level with his profound contribution. I'm seeing around here with every face that success I can feel along with you, which is visible here around. We like to continue this level of this kind of accomplishment more and more in the days ahead between the two countries. Yes, of course, in the back, let's say in the past, we had a few images all about our perception, all about the perception of our country. But now, many challenges, they are coming up vigorously every year.
Everyone. And because of that, now our colleagues, they are expanding in such a way, they are coming up very strongly in different disciplines or different walk of life. And with that, they are being very successful to contribute to the development of not only this country or of this country's economy, also the economy between the two countries, which is obviously big accomplishment, a big success, and that manifests very strong bond between the two countries. Few days back, I attended some events where young generation, I found they are leading IT sector. Similar way, they are leading different sector like entrepreneurship or creative industry or many other areas. They are expanding in such a way. That is how we should grow together. That is how we should progress together. Both countries, obviously, we should grow together and progress together. So with these kind words, let's say, I feel once again very, very delighted. And we would like to continue our support whenever we should do and we should deliver from our end. Yeah, here I stop, and then tons of congratulations from our side to you for this accomplishment.
सिएमसीबाट congratulation. Sorry, अगाडि पो भएछ हजुर। सबैजनाले यहाँ कङ्ग्रेचुलेसन गर्दै हुनुहुन्छ। हुन्छ, हजुरले गर्नु है, म गर्नु। हजुर दुईजना उसलाई गर्नु, दुईजना गरिदिन्छु त्यसो है। ए हस् हुन्छ, ए हस् ल, हजुरलाई पनि कङ्ग्रेचुलेसन, दाजुलाई पनि नमस्ते। फोटो खिच्दो रहेछ।
From Canterbury Nepalese Could you please come here, please? एउटा फोटो खिचौँ है।
हरि दाइले पनि लगाइदिँदै हुनुहुन्छ। आऊ छिटो ममता दिदी आउनु न।
ममता दिदी हजुर आउनु।
रिया लाउने
फोटो पनि लिँदैछु।
25 सिस त्यहाँ राखेर आउनु हजुर। ल हाम्रो सिसहरू हाम्रो हरिमुडा बुदा मगर दाजुसँग फोटो खिच्नु हुने रे। अनि यता क्यामराम्यान चाहिँ डिल भएन। आफ्नो आफ्नो गाउँले आफ्नो आफ्नो गाउँलेलाई चिन्नुहोस् है भने जस्तो के। यता पनि भिडियो फोटो लिएर सकियो। यता फर्क्यो सानो एलिसिया आउनु न, आउनु।
आजको त तपाईँ हिरो हो नि आजको त।
हजुर
म्यान अफ the day त तपाईँ हो।
चाहिँ हाम्रो आर्टिस्टको वाइफ हुनुहुन्छ। फोटो भिडियो सेचले।
यहाँ चाहिँ सबैजना फोटो भिडियो खिचेर खाना स्न्याकहरूमा व्यस्त हुनुहुन्छ, सबै बोल्नमा गफ गर्नमा बिजी हुनुहुन्छ। अनि यहाँ चाहिँ आज एकदम हट डे छ अनि एकदम गर्मी पनि भइराखेको छ। सायद अब एकछिनमा चाहिँ हामीहरू पनि बिदा हुन्छौँ होला। ल यहाँ जसो सिसले जान लाग्यो। Thank you for coming है, फेरि भेट्नुपर्छ ल पछि यसो टाइम मिलाएर। ल राम्रोसँग जानु होला है। सिसहरू चाहिँ जानुहुन्छ, हामी चाहिँ अलि एकछिन बस्छौँ। सबैजना गफ गर्दै बिजी हुनुहुन्छ। ल यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ। ल उहाँको फ्यामिलीहरू
हाम्रो
तपाईँले पाउनु न।
हेलो हेलो,
ल सर्वप्रथम त हजुरलाई एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु दाजी है। अनि आजको प्रोग्राम कस्तो लाग्यो हजुरलाई आज?
धन्यवाद। धेरै राम्रो लाग्यो आजको प्रोग्राममा।
हो
अब हाम्रो थुप्रै साथीहरू आउनुभयो होइन, आर्ट लभरहरू थुप्रैजना आउनुभयो र नेपाली राजदूत आउनुभयो।
हजुर हजुर हजुर
हाम्रो अब क्यान्टरबरी कम्युनिटीका सम्पूर्ण धेरैजना नेपाली साथीहरू आउनुभयो।
हजुर
अब यतिका नेपालीहरू चाहिँ कहिले पनि अब नेपाली आर्टमा इन्भल्भ चाहिँ कमै देखिन्थ्यो।
हजुर
यो चाहिँ अब गर्व लाग्ने ठाउँ हो कि हामीले चाहिँ यति नेपाली साथीहरू आउनुभएकोमा चाहिँ गर्व गर्ने ठाउँ हो।
हजुर हजुर। अनि एकदम यो तपाईँको यो आर्टहरूको प्राइस भन्नु मिल्छ
मिल्छ। यो पछाडिमा यो पेन्टिङको मूल्य झन्डै 20,000, 20-22 हजार पाउन्ड हो।
यो ठुलोलाई? अनि यो सानो सानोलाई
त्यसलाई 10,000 जति पर्छ।
10,000सम्मको? ए हजुर। अनि कति टाइम लाग्यो यो ठुलो बनाउन?
यो माथिकोलाई गर्नलाई 2-3 महिना जति लाग्यो होला।
ए हजुर हजुर, सानोलाई त अलिक लेस टाइम लाग्यो होला। अनि ए ल, एनिवे मेनी कङ्ग्रेचुलेसन है फेरि पनि, अनि बेस्ट विसेस भन्न चाहन्छु।
धन्यवाद,
हस् हुन्छ, धन्यवाद।
Thank you.
Okay साथीहरू, म चाहिँ आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। आजको चाहिँ आर्ट एक्जिबिसन थियो यहाँ राम्सगेटमा। अनि पछि तपाईँहरूले सुनिसक्नुभयो हाम्रो आर्टिस्ट गोविन्द शाहज्यूले भन्नुभएको, यसलाई चाहिँ अराउन्ड 3 मन्थ्स लाग्यो अरे यो ठुलो बनाउनको लागि। अनि पछि चाहिँ यसको चाहिँ अराउन्ड 20,000 to 25,000 price पर्छ अरे। अनि यो सानोलाई चाहिँ 10,000 to 15,000 price पर्न जाँदो रहेछ। सो अब त्यो हुन्छ नि एकदम के भन्छ डिटेलमा एकदम त्यो मिनिङ बुझ्ने हो भने चाहिँ एकदम राम्रो छ पेन्टिङहरू चाहिँ। सो हामीलाई चाहिँ एकदम रमाइलो लाग्यो अनि तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ है। सो अहिलेलाई चाहिँ म यहीँ यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु।
ल साथीहरू, आजको आर्ट एक्जिबिसन एकदम रमाइलो भयो, हामीहरूले एकदम इन्जोय गऱ्यौँ है। तपाईँले यो कल्पु भ्लगमा पनि हेरिदिनु होला र मेरो रहरमा पनि हेरिदिनु होला। यति भन्दै म तपाईँहरूसँग आज बिदा लिन चाहन्छु साथीहरू।
हस् त, नमस्ते, बाई बाई, फेरि भेटौँला, बाई।
बाई बाई साथीहरू, फेरि भेटौँला, बाई। हस् त साथीहरू, पर्ख न पुरै।
हस् त साथीहरू, हस् त साथीहरू, बाई बाई।
ल आजको प्रोग्राम एकदम रमाइलो भयो, आर्ट एक्जिबिसन।
हजुर।
अब कल्पु ब्लगबाट कल्पुले चाहिँ।